यहाँ पालमा पाल्न पाल।
ला म त या हान्न त्यसलाई उयो अगाडि के।
ए
ओ
ल
बुढो नाला।
म लाग्यो।
ल लाग्यो।
ओ कति ठुलो छ हेऱ्यो त।
झिङ्गे माछा होइन। ल निकाल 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 निकाल, लाग्यो लाग्यो मा कसम। निकाल है निकाल। ल
ए रन्ट।
त्यो अघि नमारेको होइन, यही हो।
ए होला। ओ लाग्यो लाग्यो लाग्यो।
लाग्यो।
यी माथि मऱ्यो।
हो ल ल ल मा निकाल्यो। ल कतिको मार्छ थाहा छैन। ल माछा आयो, पर्जल छोप।
ए लाडो कता गयो?
ए भाइ माछा माछा। ल लाग्यो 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 माछा। कटले हो होइन, यो के हो?
होइन, नजिकबाट पाल।
बाङ्गियो यता पर्जललाई थियो। भोलि माछा त धेरै भएर रहेछ। So hello everyone, welcome back to my new vlog. So आज चाहिँ म नयाँ भ्लग लिएर आउँदैछु साथीहरू। सो आज चाहिँ फाइनली म चाहिँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा पुरै तपाईँहरू देख्न सक्नुहुन्छ है। म चाहिँ गाउँमा आइसकेको छु साथीहरू आज चाहिँ। सो बुटोलदेखि म चाहिँ आज गाउँ आइसकेँ। सो घरमा चाहिँ कोही पनि हुनुहुन्न, अब म घरमा चाहिँ अघि भर्खर आइपुगेको। सो घरमा चाहिँ कोही पनि हुनुहुन्न, म चाहिँ एक्लै छु। मम्मीहरू चाहिँ कहाँ जानुभएको छ थाहा छैन। भित्र चाहिँ देख्न सक्नुहुन्छ घरको चाहिँ लाइट चाहिँ टङ्ग बलिरहेछ। सो त्यही हो। अब म चाहिँ दिउँसो कति 2 बजीतिर आइसकेको थिएँ। सो 3 बजिसकेको छ साथीहरू। सो म आएको चाहिँ लगभग 1 घन्टा भइसक्यो। सो त्यही हो। अब घरमा चाहिँ कोही पनि हुनुहुन्न, कुखुराहरू यस्तो छ ल, कुखुराहरू पनि रहेछन्। सो म चाहिँ यहाँ घर चाहिँ यस्तो उस थियो कि लास्टै पुरै फोहोर थियो। सो मैले चाहिँ यो पुरै सफा गरेर चाहिँ पुरा हगेछन् कि कुखुराहरूले, पुरा देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ कि। सो यता देख्न सक्नुहुन्छ हाम्रो चाहिँ गाउँघरको अर्ग्यानिक गोलभेडा चाहिँ देख्न सक्नुहुन्छ, टमाटर। सो गाउँको लोकल टमाटर चाहिँ यस्तो हुन्छ साथीहरू। ल दामी फलिया रहेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो घर आँगनमै। सो त्यही हो साथीहरू। अब म चाहिँ अब एकछिनमा चाहिँ खानासाना खाएर चाहिँ 3 बजिसक्यो। अब 4-5 बजी चाहिँ। सो आज चाहिँ हामी चाहिँ फिस हन्टिङ गर्न जाँदैछौँ, फिसिङ हन्टिङ है साथीहरू। खोलामा जाँदैछौँ, राति तिर हान्न जाँदैछौँ। सो तिर पनि देख्न सक्नुहुन्छ हामीले, मैले चाहिँ यहाँ तिनवटा तिर चाहिँ बनाएर राखेको छु। सो केटाहरू पनि 3-4 जना 4-5 जना हुन्छ होला सायद। हामी चाहिँ केटाहरू चाहिँ 4-5 जना हुन्छ होला साथीहरू। सो त्यही हो, गाउँहरूको भ्यू चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ ल। म चाहिँ हाम्रो घर चाहिँ यही हो, देख्न सक्नुहुन्छ घर देख्न सक्नुहुन्छ हाम्रो। सो घर चाहिँ यही हो। सो गाउँमा चाहिँ घाम चाहिँ त्यति लागेको छैन, दामी शीतल रहेछ साथीहरू। सो घाम पनि लागेको छैन, हुरीहरू बतासहरू चाहिँ लास्टै चलिरहेछ। सो त्यही हो। अब चाहिँ म चाहिँ एकदम भोक पनि लागिरहेको छ साथीहरू। अब नास्ता सास्ता खाएर चाहिँ, नास्ता सास्ता नभए अब म भातै पकाएर, घरमा कोही हुनुहुन्न। सो म चाहिँ खानासाना पकाएर चाहिँ म आफै खाएर चाहिँ जान्छु खेल्नलाई। So night hunting, night fishing hunting चाहिँ साथीहरू हाम्रो चाहिँ हुन्छ। सो हेर्दै गर्नु होला भिडियोमा के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनु होला। पुरै ड्याङ्के ड्याङ 1 घन्टा लगाइसक्यो साथीहरू। मलाई चाहिँ पुरै घरमा कोही हुनुहुन्थेन। यस्तो देख्न सक्नुहुन्छ यस्तो फोहोर छ ल। अघि मैले सफा गरेको यस्तो हावा चाहिँ खत्रै चलिरहेको छ साथीहरू। सो त्यही भएर पनि यहाँ पुरै बढार्ने फेरि आउने बढार्ने आउने गरिरहेछ। सो त्यही भएर यसलाई चाहिँ फेरि अहिले मम्मीहरू एकछिनमा चाहिँ आउनुहुन्छ, काममा जानुभएको रहेछ। सो त्यही हो। यताको चाहिँ हाम्रो घरको भ्यूहरू चाहिँ यस्तो छ ल।
यहाँ चाहिँ धनियाँ चाहिँ दामी देख्न सक्नुहुन्छ साथीहरू। यहाँ त्यहाँ चाहिँ कागतीको बोट चाहिँ देख्न सक्नुहुन्छ, बाबाले लगाउनु भएको हाम्रो। सो यो चाहिँ धनियाँ, ल धनियाँ चाहिँ दामी फुलिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ धनियाँ हो यो चाहिँ। यता पनि टमाटरहरू पुरा रहेछ। सो हाम्रो आज चाहिँ घरको भिजिट पनि दामी पुतना, ल पुदिना चाहिँ देख्न सक्नुहुन्छ, यता पनि पुतना रहेछ। ल धेरै भएको थियो नआएको घर चाहिँ। सो देख्न सक्नुहुन्छ अस्ति आएर चाहिँ म बुटोल गएको थिएँ। सो बुटोल गएर चाहिँ गएदेखि चाहिँ म आएको थिएन। सो अहिले चाहिँ आइपुगेँ, फेरि आज चाहिँ म आइपुगेको। सो आएको चाहिँ म भिडियो गरेन साथीहरू, किनकि यस्तो पेचापेच के टिप्परमा आउनुपर्ने है, धुलै धुलो। ए आफूले मोबाइल छोप्ने कि त्यहाँ धुलो छोप्ने कि टिप्परमा छोप्ने होइन। अब उहाँदेखि गाडीमा आउनु त पाइन्छ, तर पनि टिप्परमा आउन अलिक छिटो हुन्छ, छिटो पनि अलि फेरि पैसा पनि लाग्दैन, फेरि आउन पाइन्छ। सो त्यही भएर मैले भिडियो चाहिँ गरेन। सो त्यही हो साथीहरू, अब चाहिँ साँझको चाहिँ नाइट फिसिङ हन्टिङ चाहिँ हुन्छ हाम्रो। सो हेर्दै गर्नु होला के कस्तो लाग्छ तपाईँहरूलाई है। म चाहिँ फाइनल्ली गाउँ आइपुगेको छु साथीहरू। गाउँको हाम्रो घरमा चाहिँ म आइपुगेको छु साथीहरू। सो त्यही हो ल। सो फाइनल्ली साथीहरू म चाहिँ अब राति भइसक्यो, देख्न सक्नुहुन्छ है। तर क्यामेरामा चाहिँ अलि उज्यालो नै देखेछ होला सायद। म चाहिँ अब देख्न सक्नुहुन्छ तिर लिएर चाहिँ म जाँदैछु। अब चाहिँ हामी चाहिँ खोलामा जाँदैछौँ है। सो केटाहरू चाहिँ बोलाइरहेको छ मलाई चाहिँ। सो म चाहिँ अब जाँदैछु केटाहरूको घरमा चाहिँ। सो त्यही हो साथीहरू, अब चाहिँ देख्न सक्नुहुन्छ तिर लिएर म जाँदैछु। आज चाहिँ नाइट फिसिङ हन्टिङ है, पुरा माछा चाहिँ रातिको माछा चाहिँ हन्टिङ गर्छौँ हामी चाहिँ। अब तिरले चाहिँ कतिको मारिन्छ म सब देखाइदिन्छु साथीहरू। सो त्यही हो ल, अब कतिको मर्छ कतिको मर्दैन माछा चाहिँ हेरौँ ल साथीहरू। म चाहिँ जाँदैछु। सो अब चाहिँ म खोलामा पुगेर केटाहरूलाई म देखाउने नै छु, केटाहरूसँग भेटेको नि। सो दामी ल साँझ भइसक्यो, देख्न सक्नुहुन्छ यता चाहिँ पुरै साँझ, गाउँतिर साँझ भइसक्यो। तर यहाँ कति चिसो छ क्या, चिसो भन्दा नि कस्तो शीतल छ क्या साथीहरू यता चाहिँ। सो बुटोलतिर चाहिँ यस्तो गर्मी नै मर्नै लागेको छ। सो यता चाहिँ यस्तो हुडी लगाएर हिँड्नुपर्छ, उता चाहिँ पुरै ज्यानै पुरै नाङ्गै बस्नु पर्थ्यो। सो त्यही हो, म चाहिँ यतै सायद 3-4 दिन चाहिँ 4-5 दिन चाहिँ म यतै बसेर चाहिँ म फेरि पनि बुटोल जानुपर्ने हुन्छ साथीहरू। सो थोरै मेरो काम आफ्नै काम पनि भएको कारणले र घरमा चाहिँ मम्मी पनि एक्लै हुनुहुन्थ्यो। सो भेट्नलाई चाहिँ म आएको कारणले चाहिँ सो आज केटाहरूले चाहिँ नाइट फिसिङ हन्टिङ चाहिँ गर्न जाऊँ केटा हो भन्यो। सो म चाहिँ नाइ भन्न सकेन। सो ल जाऊँ न त केटा हो ल, त्यसो भए धेरै भएको छ खोलातिर नाइट फिसिङ हन्टिङ नगरेको नि, सो जाऊँ त्यसो भए भनेर म चाहिँ निस्केर आउँदैछु साथीहरू। सो ल हेर्दै गर्नु होला भिडियो चाहिँ के कस्तो लाग्छ, कमेन्ट चाहिँ दामी गरिदिनु होला। सो म चाहिँ अब साथीको घरतिर आइपुगेँ, साथीको घर केटाहरू यहीँ छ। सो म चाहिँ जाँदैछु ल। तर गाउँको अँध्यारोमा चाहिँ यस्तो देखिन्छ साथीहरू गाउँ चाहिँ, यता गाउँ छ, यता पनि गाउँ छ, पुरै गाउँ छ। सो वरिपरि चाहिँ भ्यूहरू देख्न सक्नुहुन्छ दामी। ल हाम्रो केटाहरू पनि आइसक्यो। ल सो देख्न सक्नुहुन्छ हाम्रो पुरा ग्याङस्टरहरू आउँदैछन् साथीहरू चाहिँ, पुरै ग्याङमा छन् है। सो गाइज हाम्रो चाहिँ देख्न सक्नुहुन्छ हाम्रो यतै तिर हान्न चाहिँ जाँदैछ। सो हामी चाहिँ फाइनल्ली खोलामा आइसक्यौँ। तिर देख्न सक्नुहुन्छ त्यहाँ छ माछा चाहिँ, खोइ त्यहाँ छ त ऊ
ओइ माछा मार्दैन क्या, अलि नजिक लानु।
चाहिँ केटाहरूले चाहिँ हानिरहेछ। सो लाइट चाहिँ मेरो सिद्धिसक्यो साथीहरू, यी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले एउटा बुदुना यहाँ देख्न सक्नुहुन्छ, एउटा चाहिँ हानेर। सो म चाहिँ यता छु। सो त्यही हो, केटाहरू चाहिँ त्यहाँ पुगिरहेछन्, त्यहाँ हानिरहेछन् केटा अगाडि। सो त्यही हो साथीहरू, कति मर्छ कति मर्दैन। लाइट चाहिँ मेरो सिद्धिसक्यो। अब केटाहरूले कति हान्छ, कतिको हान्छ हेरौँ। केटाहरूको चाहिँ लाइट सकेर साथीहरू, अब मेरो चाहिँ लाइट सिद्धिसक्यो। अब यो लाइटले चाहिँ देख्न सक्नुहुन्छ, देख्न चाहिँ अलिअलि देखाएको छ, तर पनि यो धेरै बोल्ने लाइट हो, तर अलिअलि माछा चाहिँ देखाएको छ। सो देख्दासम्म चाहिँ म हान्छु साथीहरू। सो तिरमा चाहिँ एउटा छ यत्र माछा चाहिँ कति भएको छ केटाहरूले नि हानिरहेछन्। सो देख्न सक्नुहुन्छ, म चाहिँ यता हानेर हिँडिरहेको छु। ओ माछा चाहिँ केटाहरू चाहिँ हानिरहेछन् है साथीहरू। म चाहिँ तपाईँहरूलाई अहिले देखाउँछु कति मरेछ माछा चाहिँ हाम्रो, कति मर्छ। सो अझै केटाहरू चाहिँ आउँछु भनेर आएको थियो, 3-4 जना केटाहरू आउँछु भनेर आएको थियो। सो तिनीहरू चाहिँ आएको छैन। सो अब अहिले कतिखेर आउँछ, 1 घन्टा जति हानिसक्यौँ, साला केटाहरू आएकै छैन साथीहरू यार। सो त्यही हो, अब तिनीहरू आयो भने चाहिँ अझै धेरै बेरसम्म चाहिँ हानिन्छ हामीले। ल केटाहरू 3-4 जना त्यहाँ छन्, केटाहरू चाहिँ हिँडिरहेछन्। सो ल हामी चाहिँ खोलामै छौँ है साथीहरू। माछा चाहिँ यही एउटा हो माछा, एउटा भन्दा नि उता केटाहरूले लिइरहेछ, धेरै त छैन तर थोरै चाहिँ, थोरै कतिवटा छ त्यो थाहा छैन। ल हेरौँ, हानेको नि म देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ ठुल्ठुलो मरेको छैन, सो सानो सानो मरिरहेछ, सो त्यो भएर मैले देखाएको छैन। सो अहिले अलिक ठुल्ठुलो मर्दा चाहिँ म देखाउँछु साथीहरू। केटाहरू चाहिँ टम तयारी त्यो खटिरहेछन् माछा मार्नलाई चाहिँ। ल आजको ब्लग चाहिँ नाइट हन्टिङ है, नाइट फिसिङ हन्टिङ चाहिँ कस्तो हुन्छ साथीहरू तपाईँहरूलाई म देखाउने नै छु कति मर्छ माछा चाहिँ। अब ल ए यत्र यत्र माछाहरू मरेर हिँडिरहेछन्। ल गाइस हाम्रो सोल्टीले हानेछ। ल लाडो त्यो फेरि बाङ्गियो तिरै हान्नु न, हान्नु छिटो, खोइ मार्नु है।
ओ कति ऊ
लाग्दै लाग्दैन। ए हान्नु हान्नु, ऊ त्यहाँ
कति उता पो माऱ्यो होला र है अर्कोले।
हान्नु न त्यहाँ, त्यो पनि मरेन। हान्न खोइ हो, त्यस्तो बोल्ने लायक भएन कि मलाई यार, कसम हान्थेँ। अगाडि हेर्न चने, अगाडि यहाँ अगाडि हेर्न, यहाँ हो त्यहाँ अगाडि हो त्यहाँ त्यहाँ
त्यस्तो र त कसले हान्नु
ठ्याट त्यतिमा त हान्न सक्नु पऱ्यो के अरे यार, त्यतिमा नि नहान्ने र यति यति पैताला मात्र डुबाउनेमा त कहाँ हुन्छ त नि।
मैले अहिले ल त्यसो भए म तँलाई देखाउँछु नि।
हान्न खोइ खोइ धमिलो भयो पानी। ए यहाँ गयो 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 यहाँ गयो, ऊ हान हान, मऱ्यो मऱ्यो मऱ्यो, लाग्यो होइन।
लाग्यो मर्यो रे क्यान्सर लागेर। कता हो र?
अलि यता यता हेर्न,
मार्यो अर्के धमिलो भयो के पानी।
त्यो पानीमा नहिँड्न, छेउछेउतिर हेर्ने हाने हेरेर हिँड।
पुरै मारेको क्या कुनतिर भाग्यो?
हँ
पुरै मारेको
केटाहरू चाहिँ हिँड्दैछन् साथीहरू, देख्न सक्नुहुन्छ। ल हाम्रो यहाँ यो मान्छेले चाहिँ हान्दै हान्दैन कसम यार, टिरमै त्यहाँ राखिदियो, टिरमै राखिदियो नि मार्दैन यसले चाहिँ साथीहरू। देख्न सक्नुहुन्छ मारेको छ केटाहरू नि ठ्याट माछै मार्दैन यार।
त्यत्तिकै हानेको मैले त्यसले तर्साएको पो ठुलो थियो होइन बाङ्गा।
सो हाम्रो माछा चाहिँ देख्न सक्नुहुन्छ यति भएको छ भर्खर यार साथीहरू यार। सो त्यही हो, अब हामी चाहिँ हान्दै जान्छौँ। अब कति हुन्छ केटाहरू चाहिँ यहाँ हानिरहेछ साथीहरू। सो अब हामी पनि हान्दै जान्छौँ हान्दै जान्छौँ हान्दै जान्छौँ, कति हानिन्छ हेरौँ। मार है, मरेन मुजी भाग्यो।
मरेन कसरी मरेन?
अह यता कुनातिर गयो, हो त्यहाँ तल त्यहाँ हो, त्यहाँ कुनामा छ ऊ, हो त्यो कुनामा, यता
बाल त त्यहाँदेखि आफैले बालेर हानेको जस्तो भयो।
त्यहाँ कुनामा छ, हल्लियो के कुनामै छ।
अलि तल बाल्नु यता के यहाँ पालमा बाल्न पालमा।
खोइ खोइ निकाल निकाल खोइ ल।
हेर त।
सो साथीहरू देख्न सक्नुहुन्छ अब माछा ल बुझ्दैन होइन, अघि त्यहाँ माथिबाट
कहाँबाट निस्क्यो त नि? ए बुढो नाला।
ल बुझ्दैन अघिको हो त्यो। अझै छ कि यहाँ? अझै छ माछा त टन्नै छ यार। ए फ्याट पछि
ऊ स्याला र न त्यसमा।
यता नि छ। ए मुजी पानी धमिलो भयो के? अझै यता छ होला के चल्ने त्यो त, यता यता होला माछा भित्र छ।
मिला वाङ्ग्राङ डाक्ला र इसे वाङ्ग्राङ।
ल म लाग्यो होइन,
लाग्यो। ओ कति ठुलो छ हेऱ्यौ त।
झिँगे माछा होइन। अन्त अझ असला कहाँ गयो त नि? आउँछ होला कि यहाँ लाइटमा आउने रहेछ कि त्यो असला के?
माछी माछा चोर हो।
त्यो त होइन हो, त्यहाँ हान्न कुनामा
कहाँ? ऊ हरे ठुलो झिँगे माछा हेर त, आँखा बलेको।
असला कहाँ गयो?
कहाँ गयो कहाँ गयो माछा?
डुबेर आयो।
ए यहाँ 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 पालु यहाँ कुनामा गयो कि? ए यहाँ त मलाई ए टिपे यी के टिपे माछा लौ माछा झिँगे माछा।
झिँगे माछा।
गाई हामी चाहिँ अझैसम्म हान्दैछौँ। 9 बजिसक्यो, 9 10:30, 9 9:30 भइसक्यो। सो हामी चाहिँ अब कति बजीसम्म हान्ने हो? अहिलेसम्म हान्दैछौँ। ओ हान्न अगाडि अगाडि ऊ असला गरे मुजी।
औ असल ए कति ल बाल त बाल बाल।
हान्न हान, यसले हान्नु नभए मेरोले
ऊ गयो बाल बाल। यी लाथ्यो यार, मरेन। कुनामा बाल्न।
यस
लायो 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 लायो।
ल निकाल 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 निकाल, लायो लायो मा कसम, निकाल है निकाल। ल खोइ
ए रन्ट।
त्यो अघि नमारेको होइन, यही हो।
ए होला।
अन्त
एक झोला भइसक्यो माछा। माछा त हाम्रो त ल देख्न सक्नुहुन्छ माछा ल।
बाल त अझै।
हान त अझै छ, ए हान हान छैन।
हल्का उता गयो खल्यो नि त।
देख्छु देखेछु देख्छु। यहाँ बाल्न, यहाँ यहाँ यहाँ।
बालेछु त कति बाल्ने त नि, बालेको त नि
राम्रोसँग बाल त। अलि तल बाल।
कति तल बाल्ने हो र?
ओ यता बाल, यता यता। ओ लायो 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 लायो।
लायो
यी माछी मरेन, बाल बाल। कापल भयो कापल।
कापल भयो ल, लायो लायो ल ल ल निकाल निकाल ल ल ल ल।
लायो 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 लायो।
ओइ
सो गाइस हाम्रो अर्ग्यानिक कटले ल, लोकल कटले माछा ल देख्न सक्नुहुन्छ साथीहरू। हाम्रो
ओइ ओइ कति गएर हो मा।
सोल्टीले निकाल्न लाग्छ, निकाल्न च्याप्पै समात्न च्याप्पै हो। ल ल ल माया निकाल्यो
भिडियो तर
बिज
रन्डीको
केटाले झोला थापेछ नि यतामा।
सिक्ने यही फुत्केला।
मऱ्यो ल। सो गाइस हाम्रो चाहिँ गङ्गटो पनि देख्न सक्नुहुन्छ। ल ए पर्जल हाला चिनी खाने खाए पर खाने नखाए टोक्छ होला के रे एकछिन न।
हाल्ने रङ्गेटा नि। खसलाई हेर्ने।
ल ल ल छोरा यिनीहरूले हानिरहेछन्, कतिको मार्छ थाहा छैन। ल मऱ्यो फेरि एउटा मऱ्यो। ल ल पर्जललाई लोकल माछा खुवाउनु भयो अब हामीलाई।
डाको।
के कटले हो? लागेन लागेन हान त। चिक्युक चिक्युक गर्छ। पहिला पहिला त्यो फिल्ममा हिरोहरूले क्यु क्यु गर्थे है। लागेन लाथ्यो त।
सोल्टीहरूले चाहिँ हानिरहेछन्। सो चप्प चप्प निकालिरहेछन् है माछा चाहिँ, देख्न सक्नुहुन्छ। ल माछा आयो पर्जल छोप।
ए लाडो कता गयो?
ए भाइ, ए माछा माछा
मारेको माछा
होइन है, फालिदिएकोमा पानीमा लाग्यो लाग्यो। हामी चाहिँ माछा चाहिँ कति मर्छ आएकोसम्म झोला पनि यहाँ झ्याउ भइसक्यो यार मलाई लिन। केटाहरू चाहिँ हानिरहेछन्, खै कतिको मारेछन् थाहा छैन। चाहिँ तिर चाहिँ लिएर हिँडेको, लाइटै भएन है साथीहरू, त्यही भएर हान्न मिलेन मैले चाहिँ। ओ यहाँ हान्नु त ल खै एकछिन है, त्यो धमिलो नगर है। हो पर्छ यता आइज त यता। ल लाग्यो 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 लाग्यो। अलि फिक्स हान्न। लाग्यो।
ऊ त्यहाँनिर छ कि त्यो अर्को त्यो
धमिलो भयो के अरे, यहाँ फालिदियो न। ऊ पर्जल ऊ यहाँ
बाल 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 बाल
ए बसेछ ऊ हान त। ल लाग्यो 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 माछा। कटले हो होइन, यो के हो?
होइन
सो गाइज हाम्रो चाहिँ साथीले चाहिँ दामी हानिरहेछ। अझै छ कि यता? हो त्यता हेर त,
पानी नै जानु रहेछ।
धमिलो भयो के पानी? हो त्यो हाल्नु
अर्कोमै हाल्छु कि नजिकबाट बाल्नु
बाङ्गियो त्यता पर्जललाई त्यो। मुजी माछा त धेरै भएर रहेछ त यत्रो यहाँ।
ल यता बाल्न। ए र कति सकेन त ले त ल दिएन
साथीहरू अब चाहिँ हामी चाहिँ अघि हामीले स्टार्ट गरे ठाउँ चाहिँ यहीँदेखि हो। सो फाइनली रोडमा आइसक्यौँ हामी चाहिँ। यहाँदेखि चाहिँ हामीले एक साइड एक घन्टा जति हामी फेरि हान्छौँ। सो यहाँदेखि चाहिँ कति हुन्छ? सो त्यही हो साथीहरू, अब हामी चाहिँ यहाँ अघि स्टार्ट गरेको ठाउँमा चाहिँ आइसक्यौँ।
त्यो झोला लिएर हिँड्नु क्या
यहाँदेखि चाहिँ अब हामी फेरि यहाँ माथि, यहाँदेखि खोलादेखि चाहिँ माथि जान्छौँ।
अघिको ठाउँ होइन त्यो त।
यहाँदेखि उहाँसम्म जाने हो, त्यसपछि यसरी जाने हो क्या हामी। उहाँसम्म जाने हो माथि। ऊ मऱ्यो मऱ्यो मऱ्यो। ल ल बोकेर लाइट है। झोला छ पर्जल, सब भयो। जाम तिमी र म त त्यो। अब यिनीहरूले हान्दै गर्छ।
तिम्रो झोला बोक्दै हो त।
हामी केही हाम्रो चाहिँ सामान यहाँ छ साथीहरू, यहाँ हालेर राखेको यो ढ्वाङमा चाहिँ राखेको। लग्नु त लगेको छैन। हालौँ के के हाल्ने सामान। ल यत्रो छ सामान यार, केटाहरूको जुत्ता छ। गाइज अब चाहिँ हामी चाहिँ घरतिर लाग्न लागेछौँ है। 10:30 बजिसक्यो, हाम्रो 11 बजे निस्किन्छौँ भनेको 10:30 बजे निस्क्यौँ है साथीहरू हामी चाहिँ, किनकि यता चाहिँ माथितिर चाहिँ त्यति माछा रहेनछ। सो त्यही भएर हामीले चाहिँ हान्दैनौँ। र त्यही हो, केटाहरू चाहिँ अब निस्किसक्यो, माछा हेरिरहेछ। ल तपाईँहरूलाई माछा म देखाउँछु। र माछा चाहिँ खै देखाउन
ठुल्ठुलो देखाउनु न मुजी यता।
कटले रहेछ त्यो उसमा रहमा मारेको चनेले हेर्नु दुइटा।
मुजी यसले पनि सागपात खाने रहेछ कि, गुनै हरियो छ यसको।
होइन यो उस खाएको के त्यसले
सेवाले ल्याउ।
लेउ खाएको।
म त
लिएर हिँड्नु न, म तिर दिनु न, तिर म लिन्छु, त्यो तिर मै लिएर हिँड्नुहुन्छ।
ल मैले झोला बोकेछु के।
ल
700 नायक मैले समातेँ।
टिक्का लगाएको ल हिँड। ल साथीहरू, हामी चाहिँ अब घरतिर लाग्नु पर्ने हुन्छ, किनकि अब चाहिँ राति 10, 10:30 बजिसक्यो। र अब चाहिँ हामी चाहिँ किनकि जानलाई नि अब 1 घन्टै लाग्छ हामीलाई, 1-2 घन्टै लाग्छ। सो उकालो जानुपर्छ हामी चाहिँ। सो त्यही भएर अब चाहिँ हामी चाहिँ लाग्दैछौँ। सो त्यही हो, अब हामी चाहिँ हिँड्दैछौँ। अब चाहिँ रोडमा निस्केर चाहिँ केटाहरू चाहिँ निस्क्यो ल। यहाँदेखि चाहिँ रोडदेखि चाहिँ हामी चाहिँ अब माथितिर लाग्नुपर्ने हुन्छ साथीहरू। 1 घन्टा 2 घन्टा चाहिँ जानुपर्छ ल।